कि मैले अघि पनि भने, साबुन, तेल, सरफ, स्याम्पू, कोलगेट, ब्रस, खाने तेल, लाउने तेल, कलर कस्मेटिकका लेडिज दिदीबहिनीहरूले जो युज गर्नुहुन्छ, काहीँ न काहीँ बाहिरबाट हामीले युज गरिरहेको छौँ, हो कि होइन? आजसम्म हामीले बाहिरबाट जो सामान युज गरिरहेको छौँ, त्यहाँबाट कहिले 1 रुपियाँ कमाउने मौका मिल्यो? मिलेको छैन, होइन? तर हामीले यहाँ के गर्ने हो कि आजसम्म जो प्रोडक्टहरू बाहिरबाट युज गरिरहेको थियौँ, बाहिरबाट युज गर्न बन्द गर्ने र यो कम्पनीको प्रोडक्ट युज गर्ने। बुझ्नुभयो? बुझ्नुभयो? यो कम्पनीको प्रोडक्ट युज गर्ने, पहिला त चेन्ज your shop गर्ने हो के, र आफ्नो लाइफलाई चेन्ज गर्नको लागि के गर्नु पर्यो? हामीले त्यो प्रोडक्ट युज गर्नु पर्यो। के गर्नु पर्यो?
युज गर्नु पर्यो।
लिएर आफू युज गर्ने, बेच्ने होइन। यो नसोच्नु होला काहीँ लिएर काहीँ बेच्नु पर्ने हो कि भनेर, होइन? हजुरहरूले प्रोडक्ट युज गर्ने हो। के गर्ने हो? पहिला युज गर्ने, अनि राम्रो लाग्यो भने है, जस्तै कि इक्जाम्पल प्रमोट गर्ने, राम्रो लाग्यो भने, जस्तै कि इक्जाम्पल आजभन्दा अहिले पनि चलिरहेको छ, कतिजना यस्तो हाम्रो दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ सारङ्गी मुभी हेरेर आउनुभयो, बाँकीले हेर्नुभयो होइन? म्याम तपाईँले हेर्नुभयो है, एकदम राम्रो थियो होइन? रुनु पनि भयो होला, रुनुभयो? अच्छा, तपाईँले हेर्नुभयो, राम्रो लाग्यो, रुनु पनि भयो। हुनसक्छ तपाईँको साथीहरू कोही जानुभएको थिएन भने उहाँलाई पनि घरमा आएर भन्नुभयो होला, हो कि होइन? अनि तपाईँको कुरा सुनेर रुने, त्यहाँ त रुलाउँछ भनेर, एकदमै राम्रो स्टोरी छ भनेर तपाईँको साथी पनि सायद सारङ्गी मुभी हेर्न गएको होला, जानुभयो? आफै अँ भन्नुभयो होला, उहाँ पनि रुनुभयो होइन? तर तपाईँले जुन साथीलाई भन्नुभयो, उहाँ गएर टिकट काट्नुभयो, हो कि होइन? टिकट काटेर हलवालाको फाइदा भयो, हो कि नै? हलवालाले कहिले यस्तो भन्यो, तपाईँको कारणले तपाईँको साथी आउनुभयो, ल 10 रुपियाँ लैजानुहोस् भन्यो? किन प्रमोसन गर्नु हो कि होइन? यानि कि यस्तो गुड मर्निङदेखि लिएर गुड नाइटसम्म हामीले डेली केही न केही प्रमोसन गरिरहेको छौँ। राम्रो कपडा आयो भने प्रमोसन गर्छौँ, हो कि होइन? राम्रो मोबाइल लियो भने मेरो जस्तो मोबाइल कसैको छैन भन्छ, हो कि होइन? यानि कि गुड मर्निङदेखि लिएर गुड नाइटसम्म हामी एभ्री टाइम फ्रीको प्रमोसन गरेका हुन्छौँ, जहाँबाट 1 रुपियाँ मिल्दैन, हेर्नुहोस्, होइन? तर हामीले यहाँ गर्नुपर्ने के हो, जो प्रोडक्ट तपाईँले युज गर्नुहुन्छ नि, के भने मैले, जो प्रोडक्ट युज गर्नुहुन्छ राम्रो लाग्यो भने तपाईँलाई है, नराम्रो लाग्यो भने भनेको छैन, राम्रो लागेको चिज सिर्फ आफ्नो साथीलाई सेयर गरिदिनुहोस्। के गरिदिनुहोस्? सेयर गरिदिनुहोस्। यो प्रोडक्ट यति राम्रो छ, बाहिरबाट लिएर मलाई राम्रो लागेको थिएन, यहाँबाट राम्रो लाग्यो भने है, तपाईँ यति भनिदिनुहोस्। यति भन्न आउँदैन भने पनि यस्तो हलमा ल्याएर बसाइदिनुहोस्। यति त सकिन्छ। अगर तपाईँले हलमा ल्याएर पनि बसाइदिनु भयो भने सम्झाउने त हामी छौँ नि, हो कि होइन? तपाईँको काम पहिला प्रोडक्ट युज गर्ने, दोस्रो आफ्नो फ्रेन्ड्सलाई सेयर गर्ने, त्यसपछि जति सेयर गर्नुहुन्छ बिजनेस अपर्च्युनिटी सेयर गर्नुहोस्, अनि थोडा सिक्नुहोस्। कुनै पनि चिजलाई सिक्नुपर्छ, हो कि होइन? भाँडा धुनलाई पनि सिक्नुपर्छ। म जब मुम्बईमा होटल लाइनमा गएको थिएँ, पहिला भाँडा धुनेबाट स्टार्ट गरेको थिएँ, हेर्नुहोस् होइन। मलाई के भनेको थियो थाहा छ? 1 किलो सरफमा कति प्लेट निकाल्छस् भाँडा भनेको थियो कि, मैले जानेन, त्यहाँ फेल गराइदिएँ, हो के भन्नु? यस्तो पनि हुन्छ कि होइन? काहीँ न काहीँ भाँडा धुनलाई त सिक्नुपर्छ, जिन्दगी बनाउनलाई सिक्नु पर्यो कि नै? थोडा सिक्ने, थोडा सिकाउने र मद्दत गर्दै जाने, यसरी नै बिजनेसबाट इन्कम कमाउन सकिन्छ।